नमस्कार। भन्नलाई त जमाना फेरियो भन्छन्, तर कहिलेकाहीँ लाग्छ जमाना मात्र होइन, मानिसको सोच पनि फेरियो। एक समय थियो जहाँ चरित्रले मानिस ठुलो बनाउँथ्यो, आज चर्चा र भाइरलले ठुलो बनाइरहेको छ। एक समय थियो जहाँ बुबा आमाको आशीर्वाद खोजिन्थ्यो, आज लाइक र फलोवर्स खोजिन्छ। एक समय थियो जहाँ धर्म, संस्कार र मर्यादा जीवनको गहना मानिन्थ्यो, आज तिनै कुरालाई पुरानो सोच भनेर व्यवस्था गर्न थालिएको छ। हामी बिस्तारै आफ्नो भाषा बिर्सिँदै गयौँ, आफ्नो संस्कृति बिर्सिँदै गयौँ, आफ्ना रीतिरिवाज बिर्सिँदै गयौँ। विदेशी रहनसहनलाई आधुनिकताको नाम दिँदै अन्धाधुन्दा पछ्याउन थाल्यौँ। सम्मानलाई कमजोरी भनेर हेर्न थाल्यौँ, लाजलाई पछौटेपन भन्न थाल्यौँ, मर्यादालाई बन्धन भन्न थाल्यौँ। अनि हेर्दा हेर्दै यस्तो समय आयो जहाँ प्रतिभाभन्दा तमासा ठुलो भयो, ज्ञानभन्दा विवाद ठुलो भयो, चरित्रभन्दा भाइरल ठुलो भयो। आज सामाजिक सञ्जालमा लाखौँ मानिस त्यस्तै कुरा हेर्न दौडिरहेका छन्, जुन कुराले गर्दा समाजलाई सुधार्ने होइन, बिगार्ने काम गरिरहेको छ। आखिर किन किन हामी राम्रो कुरा सुन्नुभन्दा तमासा हेरेर रमाउन थाल्यौँ? किन प्रतिभा ओझेलमा पर्न थाल्यो? किन गलत कुरा गर्नेहरूलाई हामीले चर्चाको शिखरमा पुर्याइरहेका छौँ? दिन प्रतिदिन प्रतिभाभन्दा पनि भाइरल हुनु नै ठुलो सफलता हो भन्ने सोच बढ्दै गएको छ। कोही व्यक्ति भाइरल हुन साथ आफूलाई सेलिब्रेटी ठान्ने, जे बोले पनि र जे गरे पनि मानिसले मलाई वा वाइ गर्छन् भन्ने भ्रममा पर्ने प्रवृत्ति एकदम लोकप्रिय हुँदै गएको छ। सामाजिक सञ्जालमा अश्लीलता, दोहोरो अर्थ लाग्ने शब्द र सस्तो लोकप्रियताको पछि लागेका सामग्रीहरू अत्याधिक भाइरल भइरहेका छन्। अनि अचम्म र दुःखको कुरा त के छ भने यस्तै गतिविधिबाट चर्चित बनेका केही व्यक्तिहरू ठुल्ठुला प्रभावशाली स्थानसम्म पुगिसकेका छन्। यस्तो प्रवृत्तिले मनोरञ्जन देला नदेला थाहा छैन, तर दीर्घकालमा समाजको सोच, संस्कार र मूल्यमा नकारात्मक असर भने पक्कै पर्छ। एक समय थियो मानिसहरू प्रतिभाले चिनिन्थे। आज यस्तो समय आएको छ जहाँ केही मानिसहरू विवादले चिनिन्छन्। पहिले सम्मान र चर्चा कमाउन वर्षौं लाग्थ्यो, आज केही सेकेन्डमै भाइरल हुन्छन्। अनि यहाँनिर एउटा प्रश्न उठ्छ, हामी प्रतिभालाई ताली बजाउँदैछौँ कि तमासालाई? जब समाजले हिरा र सिसा बीचको फरक छुट्याउन छोड्छ, त्यो बेला चम्किने सबै कुरा मूल्यवान देखिन थाल्छ। अनि त्यही दिनदेखि प्रतिभा पछाडि पर्न थाल्छ र तमासा अगाडि आउन थाल्छ। किन आज सामाजिक सञ्जालमा राम्रो कुरा भन्दा विवाद, मर्यादा भन्दा तमासा र प्रतिभा भन्दा चर्चा बढी बिक्न थालेको छ? आखिर हामी कता जाँदैछौँ? के हामी वास्तवमै प्रगतितर्फ अघि बढिरहेका छौँ कि बिस्तारै आफ्नो विवेक नै गुमाउँदैछौँ? एउटा समय थियो मानिसहरू प्रतिभाका कारण चिनिन्थे। कसैले राम्रो गीत गाएर नाम कमाउँथे, कसैले अभिनय गरेर, कसैले लेखनबाट, कसैले समाजका लागि योगदान दिएर मानिसलाई सम्मान उसको क्षमता, मेहनत र चरित्रका आधारमा दिइन्थ्यो। तर आजको अवस्था हेर्दा कहिलेकाहीँ लाग्छ मानव सबै कुरा उल्टो भइरहेको छ। आज कसैले वर्षौं मेहनत गरेर कुनै सिप देखायो भने उसलाई हेर्ने मान्छे त्यति धेरै हुँदैनन्, तर कसैले समाजमा विवादास्पद हुने काम गर्यो भने, विवादास्पद हुने कुरा बोल्यो भने, त्यस्तो किसिमको हरकत देखायो भने केही सेकेन्डमै, केही मिनटमै हजारौँ होइन लाखौँ मानिसको ध्यान उसैतिर हुन्छ। कसैले मर्यादा बिर्स्यो भने भाइरल, कसैले अशोभनीय व्यवहार देखायो भने भाइरल, कसैले अरूलाई अपमान गरेर बोल्यो भने भाइरल, कसैले समाजले सहजै स्वीकार गर्न नसक्ने गतिविधि गर्यो भने भाइरल। र दुःखको कुरा त के छ भने यस्ता कुराहरू हेरेर मानिसहरू मनोरञ्जन लिइरहेका छन्। सोच्नुहोस् त, एउटा प्रतिभाशाली युवक आफ्नो कला देखाउन महिनौ मेहनत गरिरहेको छ, तर कसैले केही सेकेन्डको सनसनीपूर्ण गतिविधि गर्यो भने सारा ध्यान उतैतिर जान्छ। त्यो दिनदेखि समाजले एउटा खतरनाक सन्देश दिन थाल्छ, प्रतिभा चाहिँदैन, चर्चामा आउन सक्नुपर्छ। यही सोच सबैभन्दा ठुलो समस्या हो। आज कतिपय मानिसहरूलाई लाग्न थालेको छ कि प्रसिद्ध हुनको लागि क्षमता होइन, विवाद चाहिन्छ, सम्मान होइन। चर्चा चाहिन्छ, चरित्र होइन। भाइरल हुनुपर्छ। तर भाइरल हुनु र महान हुनु कहिल्यै एउटै कुरा हुँदैन। सामाजिक सञ्जालमा आज धेरै यस्ता दृश्य देखिन्छन् जसले प्रश्न उठाउँछन् के हामी वास्तवमै कस्तो दिशामा जाँदैछौँ। हजारौँ मानिसहरू लाइभमा जम्मा हुन्छन्, कसैले अशोभनीय भाषा प्रयोग गरिरहेका हुन्छन्, कसैले अरूलाई होच्याइरहेका हुन्छन्, कतिले त महिलालाई अपमानजनक रूपमा प्रस्तुत गरिरहेका छन् अनि समाजले स्वीकार गर्न नसक्ने व्यवहारलाई पनि मनोरञ्जनको रूपमा बेचिरहेका हुन्छन् र दर्शकहरू उनीहरूलाई हेरिरहेका हुन्छन्, कमेन्ट गरिरहेका हुन्छन् र सेयर पनि गरिरहेका हुन्छन्। अनि पछि हामी नै भन्छौँ समाज बिग्रियो। समाज आफै बिग्रिँदैन, हामीले के कुरालाई महत्त्व दिन्छौँ समाज त्यतैतिर जान्छ। यदि हामीले प्रतिभालाई छोडेर विवादलाई हेर्ने हो भने विवाद बढ्छ। यदि हामीले संस्कारलाई छोडेर अश्लीलतालाई हेर्ने हो भने अश्लीलता बढ्छ। यदि हामीले ज्ञानलाई छोडेर तमासालाई हेर्ने हो भने तमासा बढ्छ। किनकि सामाजिक सञ्जालको एउटा सरल नियम छ, तपाईँले जे हेर्नुहुन्छ त्यही बढ्छ। त्यसैले कुनै गलत सामग्री देख्दा म त रमाइलोको लागि हेर्दैछु भनेर नसोच्नुहोस्। तपाईँको एउटा भ्युज उसलाई पुरस्कार हो, तपाईँको एउटा सेयर उसलाई प्रचार हो, तपाईँको एउटा कमेन्ट उसलाई अझ धेरै मानिससम्म पुग्ने बाटो हो। अनि ती गलत कुराहरूलाई प्रचार गरेर भाइरल हुनेहरूलाई लागिरहेको छ कि उनीहरू सफल भएका छन्, तर वास्तविकता फरक पनि हुन सक्छ। किनभने अगाडि बसेर ताली बजाउने सबै शुभचिन्तक हुँदैनन्। कहिलेकाहीँ मानिसहरू तमासा हेर्न आउँछन्, सम्मान दिन होइन। आज जसले वाह वाह गरेर ताली पिटिरहेका छन्, भोलि सबैभन्दा पहिले आलोचना गर्ने पनि तिनै हुन्। त्यसैले लोकप्रियताको नसामा वास्तविकता नदेख्नु सबैभन्दा ठुलो भ्रम हो। एउटा देशको पहिचान उसका महान व्यक्तिहरूले बनाउँछन्, उसका वैज्ञानिकहरूले बनाउँछन्, उसका कलाकारहरूले बनाउँछन्, उसका शिक्षकहरूले बनाउँछन्, उसका स्रष्टाहरूले बनाउँछन्। तर यदि समाजले गलत कारणले चर्चामा आएका मानिसहरूलाई आदर्श बनाउन थाल्यो भने त्यसको असर केवल सामाजिक सञ्जालमा मात्र सीमित रहँदैन, त्यसले नयाँ पुस्ताको सोचसम्म बदल्छ। भोलिका बालबालिकाले सोच्न थाल्नेछन्, मेहनत किन गर्ने, प्रतिभा किन सिक्ने, सिप विकास किन गर्ने, चर्चामा आउन त जे गरे पनि हुँदो रहेछ। यही सोचले प्रतिभाको मूल्य घटाउँछ र जब प्रतिभाको मूल्य घट्न थाल्छ तब समाजको स्तर पनि बिस्तारै घट्न थाल्छ। अन्त्यमा घाटा कसलाई हुन्छ? हामी सबैलाई, समाजलाई, संस्कृतिलाई र राष्ट्रको प्रतिष्ठालाई। किनकि संसारले कुनै देशलाई त्यहाँका भाइरल भिडियोबाट पनि चिन्ने गर्छ। यदि बाहिरी देशबाट हेर्ने मानिसहरूले बारम्बार गलत उदाहरण मात्र देखे भने उनीहरूको मनमा पनि त्यही छवि बन्न सक्छ। त्यसैले आज आवश्यक कुरा कसैलाई घृणा गर्नु होइन, आवश्यक कुरा सही र गलत छुट्याउनु हो। त्यसैले गलत कुरालाई मनोरञ्जनको रूपमा स्वीकार गर्नु हुँदैन, गलत कुरालाई भ्युज दिएर पुरस्कृत गर्नु हुँदैन, गलत कुरालाई भाइरल बनाएर समाजको आदर्श बनाउनु हुँदैन। यदि त्यस्ता कुराहरूले समाजलाई बिगार्छ भने त्यस्तालाई रिपोर्ट गर्नुहोस्। यदि त्यस्ता कुराहरूले सम्मान घटाउँछ भने त्यस्तालाई ब्लक गर्नुहोस् र यदि त्यस्ता सामग्रीले गलत सन्देश दिन्छ भने त्यस्तालाई समर्थन नगर्नुहोस्। किनकि अन्तिम सत्य एउटा नै हो, दर्शकले जसलाई उठाउँछ समाजले उसैलाई सेलिब्रेटी बनाउँछ। र यदि हामीले प्रतिभाभन्दा तमासालाई उठायौँ भने भोलि प्रतिभा हराउनेछ र तमासा मात्र बाँकी रहनेछ।